नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। हामी आज खेल क्षेत्रका कुरा गर्छौँ। निकै छोटो समयमै नेपालले क्रिकेटमा फड्को मारेको छ। अझ भन्ने हो भने आइसिसीबाट एक दिवसीय मान्यता पनि पाएको छ र T20 विश्वकप पनि खेलिसकेको छ। तर नेपालको क्रिकेट विकासमा राज्यको लगानी भएन भन्ने गुनासो व्याप्त छ, किनकि हामीसँग क्रिकेट मैदान छन् तर पूर्वाधार निर्माण गरिएको छैन। बेला बखत अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलाडीले नतिजा ल्याइसकेपछि बालुवाटारमा बोलाइन्छ, सिंहदरबारमा बोलाइन्छ, तर आश्वासन दिइन्छ हामी क्रिकेट मैदान बनाउँछौँ, तर त्यो आश्वासन क्रमशः फेरि सेलाएर जान्छ। यी गतिविधि भइरहेका छन्। राज्यको उपस्थिति न्यून छ तर दर्शक निकै बढेका छन्। दर्शकहरू कतिपय स्थानमा अझ भनौँ कीर्तिपुरको क्रिकेट मैदानमा त रुखमा चढेर समेत खेली हेरिरहेका दृश्य हामीले देखिरहेका छौँ। हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी तथा काठमाडौँ जिल्ला क्रिकेट सङ्घका सचिव किरण शमशेर राणा। नमस्कार सर, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्ते। ठिक छ।
नेपालमा क्रिकेटले तपाईँ पहिलो खेलाडी, अन्तर्राष्ट्रिय खेल खेल्ने खेलाडी, अहिले आउँदा खेलाडीहरूले निकै प्रगति गरेको पनि देख्न सकिन्छ, नेपालको नाम पनि राखिरहेका छन्। ठ्याक्कै हामी अहिले कुन स्थानमा आइपुगेका छौँ?
अब हामी यस्तो हो, राज्यको त लगानी चाहिँ न्यून नै छ हैन, जति हुनुपर्ने त्यो भएको छैन हैन। तर यद्यपि अहिले चाहिँ टियु ग्राउन्डमा चाहिँ फ्लड लाइट राख्ने र 15,000 क्षमताको दर्शक बस्ने चाहिँ पेभिलियन बनाउने भन्ने सरकारले चाहिँ भर्खरै चाहिँ उहाँहरूले चाहिँ स्वीकृति गर्नुभयो र सुरु भयो भन्ने सुनेको छु। तर यसो हुँदाहुँदै फेरि त्रिभुवन विश्वविद्यालयका उहाँहरूलाई चाहिँ कुनै कन्सल्ट नगरी काम सुरु गरे भनेर त्यहाँ चाहिँ फेरि व्यवधान विरोध भइरहेको छ भन्ने पनि सुन्नमा आएको छ है। अब राज्यले गर्न त ढिलै भए पनि गर्न खोजेकै छ, तर नगण्य रूपमा एकदम औँलामा गन्ने जति काम मात्रै भएको जस्तो लाग्छ मलाई।
राज्यको उपस्थिति अझै न्यून छ। तर तपाईँ जस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा खेल्न गएका खेलाडीहरूले नतिजा ल्याउँदा र उनीहरूको सम्मानमा पुरस्कारको घोषणा गरिन्छ, बेलामा पुरस्कार पनि दिइँदैन, अनि फेरि भएन हामी अब क्रिकेट मैदानमा भौतिक पूर्वाधारका कामहरू तत्काल गर्छौँ भनिन्छ, तर त्यता फेरि बिर्सिँदै गइन्छ कि यो चाहिँ किन भएको होला?
हजुर। अब यस्तो हो, खेलकुद चाहिँ राज्यले चाहिँ एकदम तल्लो स्तरमा खेलकुदलाई ल्याए जस्तो लाग्छ। अब भन्दाखेरि खेलाडी राष्ट्रका गहना हुन् भन्ने कुरा गरिन्छ, त्यो गहनालाई कहिले पनि पलिस लगाउने काम गरिँदैन होइन राज्य सरकारबाट भनौँ न। सरकारले जुन किसिमको चाहिँ लगानी गर्नुपर्ने हो त्यो लगानी चाहिँ खेलकुदमा गरिएको छैन। अब हेर्नुहोस्, विदेशकै कुरा लिउँ, अब टाढा पनि हामी जानु पर्दैन। हेर्नुहोस्, हामी इन्डियामै हाम्रो नजिक राष्ट्र छिमेकी राष्ट्रलाई पनि हामीले हेर्दाखेरि पनि उहाँले क्रिकेटमा यति प्रगति गर्नुभएको छ। उहाँले एउटा खेलाडीले एउटा सानो एउटा रणजी ट्रफी भनौँ या त्यहाँ हुने लिग देवदह ट्रफी भनौँ, यस्ता ट्रफी खेल्नेहरूलाई पनि राज्यले एड्रेस गरेर रेलवे, हवाई होइन यस्तोमा चाहिँ उहाँले रोजगार दिनुभएको छ, ताकि खेलाडीले खेलमा मात्रै कन्सन्ट्रेट गरोस्। अब खेलेर अब यता आफ्नो विवाह भयो, छोराछोरी सन्तान बाउ आमालाई हेर्नुपर्ने त्यो जुन बाध्यतात्मक स्थिति हुन्छ, खुवाउन रोजीरोटी त चाहियो नि, आम्दानी त चाहियो नि, त्यसको लागि त्यो नहोस् भनेर इन्डिया सरकारले उनीहरूलाई राम्रो किसिमले एड्रेस गरेको छ। हो, त्यस्तै हाम्रो सरकारले पनि गर्न टटकारो रूपमा जरुरी भइसकेको छ होइन। एउटा सर्ने एउटा हामी चाहिँ कस्तो भने अन्डर 16 अन्डर 19सम्म खेल्दाखेरि एकदम राम्रो, हाम्रो भयङ्कर हामीले चाहिँ के अरे राम्रो प्रदर्शन गर्छौँ खेलाडीहरूले इन्टरनेसनल लेभलमा पनि। जब ऊ खेलाडी 16बाट 19, 19बाट माथि जुन सिनियरमा गएपछि बिचरा उहाँहरूको चाहिँ के आर्थिक बिहा हुन्छ, केटाकेटी हुन्छ, श्रीमती हुन्छ, पढाउनु पर्यो, बाउ आमालाई केही एउटा छोराले गर्नुपर्ने कर्तव्य गर्नु पर्यो। त्यो गर्नमा अब खेल्ने कि त्यतापट्टि चाहिँ दिमाग लगाउने भन्ने कुरा चाहिँ जान्छ नि त। अभियसली एउटा मान्छेको दिमागमा घरप्रतिको त्यो चिन्ताले सतायो भने त खेल्न सक्दैन नि। उसले जुन किसिमले दिनुपर्ने हो आफ्नो 100% ग्राउन्डमा दिनुपर्ने त्यो दिन सक्दैन होइन। त्यही हो। अब गभर्मेन्टले चाहिँ सुरु त गर्नु गरेको छ, पुरस्कार पनि जितेर आएपछि उहाँहरूले दिने भन्ने एकदम घोषणा गर्नुहुन्छ, तर त्यसलाई दिन एक वर्ष लगाइदिनुहुन्छ।
घोषणा तत्काल गर्नुहुन्छ।
क्यानले चाहिँ त्यसमा कचकच कचकच घचघचाइरहनु पर्ने हुन्छ सरकारलाई। क्या खेल अब त्यो कस्तो पनि मन्त्री पनि चेन्ज हुनुहुन्छ बेला बेलामा, चेन्ज भएपछि एउटा मन्त्रीले चाहिँ गरिरहेको कुरा अर्को मन्त्रीले आएर त्यसलाई चाहिँ फेरि कन्टिन्युटी चाहिँ ब्रेक हुन्छ। त्यसपछि अब फेरि खेलकुद परिषदमा अब सदस्य सचिव चाहिँ अर्को आउनुहुन्छ। यावत कुराहरूले चेन्ज हुने बित्तिकै यावत कुराहरूले अब अहिले पनि खिचातानी त भइरहेछ नि, खेलकुद परिषद र मन्त्रालय बिच भइरहेछ होइन।
सरकार चेन्ज हुने बित्तिकै
यस्ता कुराहरू हामी आइरहेको छ खेलकुदमा।
अब त्यसमा झकझक्याउन नपुगेको हो कि अथवा होइन राज्यले यस्तै हो भन्ने हो?
अहिले यस्तो झकझगाउने भने हाम्रो क्रिकेटको सर्वोच्च संस्था भने हाम्रो नेपाल क्रिकेट सङ्घ Can cricket सङ्घले चाहिँ भन्नाले खेलकुद परिषदले पनि क्यानको बोर्डमा चाहिँ उहाँहरूसँग दुईजना खेलकुद परिषद र क्यानको चाहिँ भनौँ ब्रिजको काम गर्न उहाँहरूले दुईजना चाहिँ एक प्रतिनिधि चाहिँ क्यानमा को बोर्डमा चाहिँ राख्नु भएको छ।
क्यान।
उहाँहरूको काम हुन्छ कि कसरी चाहिँ यस्ता कुराहरूलाई चाहिँ एड्रेस गर्ने, जुन घोषणा गरेका कुराहरू छ त्यसलाई चाहिँ एड्रेस गर्ने भने यो क्रिकेटको सर्वोच्च संस्था क्यानको काम हो। क्यानमा बसेका व्यक्तिहरू, अध्यक्ष सचिवहरू लगायत उहाँहरूको काम हुन्छ।
अब राज्यको उपस्थिति जस्तो किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदान, किर्तिपुर मूलपानी क्रिकेट मैदान, तर यसको भौतिक संरचना बनाउन चाहिँ हामी कहाँ चुकिरहेछौँ? राज्यले लगानी नदिएको हो कि होइन यो यस्तै हो चल्छ भन्ने हो कि यो चाहिँ चुकेको चाहिँ कहाँ?
होइन, चुकेको यस्तो हो, हरेकचोटि चाहिँ बजेट भाषणमा चाहिँ जुन बजेट लिएर आइन्छ खेलकुदको लागि साह्रै न्यून बजेट लिएर आइन्छ। त्यो न्यून बजेटमालाई पनि तपाईँको कनिका छर्या जस्तो गरेर मूलपानी, चियु, तल्लो मूलपानी, अब तपाईँको भनौँ के अरे भैरवा, विराटनगर जुन बन्नलाई पोखरा जुनलाई बन्न जुन हामीले देखेका ग्राउन्डहरू त्यहाँ चाहिँ कनिका छर्या जस्तो गरेर छरिन्छ। त्योभन्दा बरु मेरो एउटा सुझाव पहिला पनि मैले धेरै यस्ता पोर्टलहरूमा भन्ने गरेको छु मैले, कस्तो भने एउटालाई चाहिँ एकमुष्ट रकम दिएर त्यो सिद्धाएपछि सेकेन्डमा जाउँ न। अब सबैमा कनिका छरेपछि अलिअलि कुचु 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 काम गरेर त त्यो कहिले सिद्धिने होइन। त्यसैले मेरो भनाइ पनि के थियो भने राज्यले सरकारले एउटा जुन हाम्रो प्रोजेक्ट छ मूलपानी माथिल्लो सिद्धाएपछि तल्लो मूलपानी, तल्लो मूलपानी सिद्धाएपछि भैरवा रङ्गशाला, त्यसपछि भनौँ विराटनगर, पोखरा, जहाँ चाहिँ क्रिकेटको क्रेज, जहाँ चाहिँ जुन रमणीयता जुन हाम्रो देखिया पोखरामा हेर्नुहोस् होइन, भनौँ भन्नाले भैरवामा गौतम बुद्ध भयो, यस्ता ठाउँहरूमा चाहिँ हामीले चाहिँ त्यसरी निम्छरो गरेर होइन कि मजाले पैसा हाल्नु पऱ्यो क्या, एकमुष्ट एक वर्षमा यतिमा बन्ने गरेर, त्यही पनि एउटा टाइम डेडलाइन दिएर होइन, त्यसो गर्नुपर्ने चाहिँ जरुरी मैले देखाएको छु।
एकमुष्ट एक वर्ष बन्ने गरेर। अब यो उत्साह खेलाडी र दर्शकहरूको उत्साह निकै बढेको देख्न सकिन्छ। अझ खेल हेर्न जाँदा किर्तिपुरमा त रुखमै चढेर मान्छेहरू नाचिरहेको, खेल हेरिरहेको त्यस्ता तस्बिरहरू सार्वजनिक भइरहेका हुन्छन्। त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, यो अब यस्तो हो, यो त हामीलाई यति यो त माया गर्नु एसोसिएट नेसनमा चाहिँ हामी सबभन्दा चाहिँ बढी फ्यान फलोवर भएको देश हामी हो, नेपाल हो। यो हामीले गर्व गर्नुपर्छ होइन। अब खेलकुद क्षेत्र यस्तो एउटा खेलकुद छ, न यसले जात भन्छ न कुनै यसले दल भन्छ होइन, खालि यसले नेपाल मात्रै भन्छ। जब हामी त्यहाँ बसेर नेपाल नेपाल भनेर गर्छौँ, एकपुष्ट सबै नेपालै एक ढिको भयो हुन्छ। एउटा यो सूत्रमा चाहिँ मालामा चाहिँ बाँध्ने चाहिँ के हो भन्दा एउटा खेलै हो होइन। त्यसैले अब हामीलाई दर्शकहरूको माया अपार छ, सबै जनता, अलमोस्ट सबै जनता, नेपालका सबै जनताहरूले चाहिँ यो क्रिकेटलाई मन पराइदिनुहुन्छ। किनभने कारण के हो भने त यसले देशको नाम संसारभरि चिनाउने काम गरिरहेको छ। क्रिकेट खेल एउटा मात्रै खेल हो जसले वर्ल्ड कप खेलेको छ होइन। 2020 वर्ल्ड कप 2014मा खेल्यो, अस्ति लास्ट इयर खेल्यो होइन। यसले संसारमा चाहिँ हाम्रो सगरमाथा जस्तै गरेर हाम्रो चाहिँ शिर उच्चो बनाएको छ, हाम्रो नेपालीहरूको राखेको छ।
नेपालको नाम राखेको छ।
त्यही भएर पनि अभियसली जनताहरूले चाहिँ यसलाई माया गर्नुभएको छ र हामी नम्बर वानमा एसोसिएट राष्ट्र नम्बर वान फ्यान फलोवर्समा चाहिँ हामी पर्छौँ नेपाल
त्यो उत्साह दर्शकहरूमा देख्न सकिन्छ।
सकिन्छ।
अब अन्तर्राष्ट्रिय क्षेत्रमा खेलाडीको अनुभव बटुल्नका लागि बढी के गर्नु पर्ला? जस्तो तपाईँ पनि पहिलो खेलाडीको हिसाबले र अहिले जो खेलिराख्नु भएको छ उहाँहरूका लागि पनि तपाईँको सुझाव चाहिँ के?
यस्तो हो, सबभन्दा यसो इन्टरनेसनल एक्सपोजरहरू बढी दिनु पर्यो, राम्रो कोच लिएर आउनु पर्यो होइन। खेलाडीहरूलाई जस्तो हामी वर्ल्ड कप खेल्न जानला त्यो कुन लेभलको हामी गेम खेल्ला हो त्यो निर्क्योल गरेर त्यो किसिमको चाहिँ हाम्रो अपोनेन्टसँग चाहिँ हामी प्र्याक्टिस गर्न जानु पऱ्यो। लास्ट इयर हामी वर्ल्ड कप खेल्न जाँदा जुन हाम्रो अपोनेन्टहरूसँग खेल्यो एकदम तल्लो स्तरको खेल्यो, आखिर त्यहाँ हाम्रो प्रदर्शन पनि त्यस्तै भयो, जित्या गेम हामी हार्यौँ होइन। अब कोच राम्रो ल्याउनु पऱ्यो होइन। अब मन्त्री देसाईले उहाँको सिद्धिसक्यो अरे कार्यकाल, उहाँले आफ्नो गर्ने काम गरेर जानुभएछ। अब नयाँ चाहिँ कोचको लागि क्यानले आह्वान गरेको छ के अरे, कति धेरैजना के अरे इच्छुकहरू चाहिँ वर्ल्ड वाइडबाट चाहिँ निवेदन हाल्नुभएको छ जसो भन्ने सुनेको छु होइन।
इच्छुक हुनुहुन्छ।
अब क्यानले त्यसमा चाहिँ अब यो PM cup हुँदैछ अहिले चाहिँ, अब यहाँ काठमाडौँमा पनि अहिले आज फाइनल गेम भइरहेछ हाम्रो बागमती जिल्लाको चाहिँ PM कपको लागि जुन हाम्रो प्रोभिन्स स्तरको बन्छ त्यो क्षेत्रीय स्तरको, त्यसको लागि चाहिँ आज चाहिँ फाइनल गेम पनि भइरहेको छ होइन। यस्ता कुराहरूबाट चाहिँ लङ भर्सनका गेम गर्ने होइन, वान डे 20-20 मात्रै होइन, 50 ओभर्सको गेम गर्ने, 2 डेज 3 डेको गेम गर्ने होइन। अब क्यानले सुरुवात त गरेको छ, तर पनि यो अपुग छ। यसलाई अलि सिस्टमेटिक तरिकाले एउटा क्यालेन्डरमा राखेर उहाँहरूले क्यालेन्डर लास्ट इयर बनाउनु भएको छ, यो क्यालेन्डर चाहिँ आएको छैन हो। त्यसरी चाहिँ खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ अब्बल बनाउन सकिन्छ, पलिस गर्न सकिन्छ भन्ने जस्तो लाग्छ मलाई।
उनीहरूलाई निखार्नु पर्यो, जसका लागि खेल भइराख्नु पर्यो, त्यो गतिविधि क्यानले सुरु गर्नु पर्यो।
निखार्नु पर्यो। यस, हजुर हजुर पर्यो।
जस्तो क्यानमा यति बेला त पूर्व कप्तान पारस खड्का नै आफै हुनुहुन्छ। अहिलेको गतिविधि हेर्दा तपाईँलाई कस्तो लाग्छ? सक्रियता?
होइन उहाँले गर्नुभएको काम जुन अब म एउटा पारस खड्कालाई मात्र भन्दिनँ, ऊ सचिव हो, अभियसली अगाडि आउनुपर्छ फ्रन्टमा सचिवको काम, तर त्यहाँ टिम छन् गर्नुपर्ने। जस्तो एनपिएलमा पनि एउटा गभर्निङ काउन्सिल थियो, त्यसमा सचिव लगायत कोषाध्यक्ष होइन, त्यहाँ मेम्बर्स सुदीप शर्मा, पदम खड्का कोषाध्यक्षज्यूहरू हुनुहुन्थ्यो, उहाँहरू सबै लगायत सबैको भूमिका छ त्यसमा होइन। उहाँको आफ्नो मात्रै क्रिकेट यो उहाँले भन्नु पनि गर्नु, मैले यो क्यान भने क्या पारस मात्रै होइन, यो हाम्रो टिम वर्क हो भन्नुभयो, त्यो राम्रो कुरा हो। उहाँले जुन टिमलाई समेटेर लिएर जानुपर्छ, कसैलाई पनि काखा पाखा गर्नु हुँदैन। उहाँले गर्नुभएको काम ठिक छ। हामीले के अरे यो म त काठमाडौँ जिल्लाको सचिव भएको स्तरले चाहिँ म क्यानको अन्तर्गतै पर्छु। हामी चाहिँ काठमाडौँ जिल्लामा चाहिँ कसरी हुन्छ ग्रासरुट लेभललाई चाहिँ हामीले डेभलप गर्ने हिसाबमा चाहिँ हामीले कन्सन्ट्रेट गरिरहेको छौँ। हामीले लास्ट इयर स्कुल लेभल गऱ्यौँ, क्लब लेभल गऱ्यौँ, अहिले भर्खरै हामीले 14-16वटा हामीले क्लब लेभल यो PM कपको लागि हामीले क्लब लेभलको गेमहरू गऱ्यौँ। हामी चाहिँ हाम्रो जिल्लाको चाहिँ कन्सन्ट्रेट कसरी हुन्छ, हाम्रो काठमाडौँ जिल्लालाई चाहिँ बलियो बनाउने, अरू जिल्लाभन्दा अब्बल बनाउने भन्ने हाम्रो चाहिँ चाहना छ। अब जुन क्यानले अहिले गरिरहेको छ त्यो क्यानले गरेका काम गुण र दोषको आधारमा चाहिँ हामीले छुट्याउनुपर्छ होइन। राम्रो राम्रो भन्ने, नराम्रो नराम्रो भन्ने, यो किन भयो कसो भयो भन्ने। अब उहाँले राम्रो गर्नुभएको छ यद्यपि, तर उहाँले गर्नुभएको जुन एनपिएलको हिसाबहरू जुन अस्ति भयो अरे 2-4 दिन अगाडि चाहिँ उहाँहरूको बोर्ड बैठकमा त्यहाँ अझै बुझाउन सक्नु भएको छैन भन्ने पनि सुनेँ मैले। वर्ल्ड कप खेलेर आएको हिसाब अझै बुझिएको छैन भन्ने थियो। तपाईँको क्यानको उमै लेखिया के छ भने तपाईँको विधानमै जति पनि हर हिसाबहरू हुन्छ हाम्रो चाहिँ वेबसाइटमा राख्ने, क्यानको वेबसाइट राख्ने, ताकि सर्वसाधारणले पनि क्यानको वेबसाइट ट्याक्कै एकचोटि खोलेपछि हेर्न सकियोस् कस्तो छ त, के के भयो, के के हुँदैछ, कति खर्च भयो होइन।
के के भयो, कहाँ कहाँ कति खर्च भयो?
या कुराहरू सबै एकदम ब्ल्याक एन्ड व्हाइटमा सबैले बुझ्ने गरी राख्नुपर्छ, किनभने त्यो विधानमा पारदर्शिता हुनुभयो, विधानमा चाहिँ लेखिया कुरा हो त्यो।
पारदर्शिता।
भनेपछि कुनै लुकाउने त्यहाँ गर्ने, काखी या काखा र पाखा गर्ने, आफ्नो मान्छेलाई मात्र लिएर आउने, सबैलाई होइन अपग्रेड गर्ने भन्ने कुरा गर्नु हुँदैन। अझै पनि टाइम छ, सचिनुपर्ने आवश्यक छ क्यानले
सच्चेर पारदर्शी रूपमा अगाडि बढ्नु पर्यो।
पर्छ।
अब हाम्रा खेलाडीहरू अन्तिम चरणमा चुकिरहेका धेरै खेलहरू छन्। उपाधि जित्नलाई अब जित्यो जित्यो भनिरहँदा पनि तर जित्न नसकेका थुप्रै खेलहरू छन्। हामी खासमा चुकिरहेका छौँ चाहिँ कहाँ?
होइन, यस्तो हो, खेलमा भने हार जित हुन्छ, त्यसलाई हामी आज म आज प्लेयर, मैले पनि 17-18 वर्ष देशको लागि खेलेँ होइन। हार जित भन्ने कुरा एउटा खेलको चाहिँ एउटा स्विट पार्ट हो क्या यो जित हार भन्ने कुरा। त्यसलाई हामी त्यस्तोलाई एकदम टाउको दुखाइ हुँदैन। हार्यो भने अलिकति अपसेट हुने, जित्यो भने अलिकति दङ्ग पर्ने, यो त स्वाभाविक हो होइन। सबैको ह्युमन बिइङहरूको त्यो स्वाभाविकै हो नि होइन। तर हामी चुक्ने भने चाहिँ के हो भने त्यो कुराहरूमा चाहिँ हामीले प्र्याक्टिस चाहिँ अलि गर्नु पर्यो। जस्तो हामी साउथ अफ्रिकालाई हामीले अलमोस्ट जितिसकेको गेम हो नि त होइन। तपाईँलाई हामीले चाहिँ त्यहाँ चाहिँ इन्फर्मेसन चाहिँ पठाउनु अलिक अगाडि मेरो आफ्नो पर्सनल भ्यूमा चाहिँ के लागेको छ भने जुन कोच छ, कोचले चाहिँ त्यहाँ इन्फर्मेसन चाहिँ एक बल अगाडि नै चाहिँ त्यो तपाईँले हेर्नुभयो कि भएन त्यो साउथ अफ्रिकाको गेम होइन, एक बल अगाडि नै त्यो रन लिनु पर्थ्यो कि गुलसनले, लास्ट बलमा लिने होइन नि त।
हेरेको थिएँ मैले।
त्यो धेरै रिस्क गरे आखिर एक रनले हार्यो नि त नेपाल होइन। त्यही भएर मैले भने हामी चुक्ने जित्ने भन्ने कुरो खेलकुदमा हुन्छ होइन, त्यसलाई लिनु हुँदैन। तर साउथ अफ्रिकासँग हामी हारे पनि उनीहरूले जितेको भन्दा हामीले हारेको कुरा चाहिँ राष्ट्रभरि चर्चा, संसारभरि चर्चा भएको थियो। यो लेभल नेपालले पनि आफ्नो चाहिँ एउटा झन्डा चाहिँ गाड्यो है वर्ल्ड एरिनामा भन्ने किसिमको चाहिँ त्यो चाहिँ हामीलाई पनि अनुभूति भएको थियो, सबैले संसारले नै अनुभूति गर्नुभएको जस्तो लागेको छ हामीलाई। अब हाम्रो अब यस्तो हामी नराम्रो त छैनौँ, हेर्नुहोस्। अब हामी वान डेमा 20वटा आइसिसीको ऱ्याङ्किङ अनुसार 20वटा राष्ट्रमध्ये हामी चाहिँ वान डेमा चाहिँ तपाईँको 18औँमा स्थानमा छौँ भने तपाईँको 2020मा चाहिँ जम्मा 79वटा राष्ट्रहरूलाई चाहिँ उहाँहरूले चाहिँ राख्नु भएको छ, त्यसमा चाहिँ हामी 17औँ स्थानमा छौँ भने it's not bad.
हो।
त्यसमा अलिकति हामी सिरियसनेस क्यानले अलि आफ्नो भूमिकालाई अझ राम्रोसित चाहिँ खेलाडीहरूलाई चाहिँ दिनुपर्ने, खेलाउनु पर्ने कुराहरू अलिकति बढी कन्सन्ट्रेट गरेर होइन गरेमा तपाईँको महिला पुरुष दुवै खेलाडीहरू चाहिँ नराम्रो होइन, अलिकति एक्सपोजरको कमी भएको हो होइन, त्यो जस्तो लाग्छ मलाई।
अब नेपालमा खेलाडीहरू ल्याउनका लागि, अन्तर्राष्ट्रिय प्रतियोगिता बनाउनका लागि नेपालले चाहिँ गर्नुपर्छ कि? जस्तो यहाँ त दिउँसो बाहेक राति खेल हुन सक्दैन, हामीसँग लाइटै छैन हैन। यो अवस्थामा अब खेलाडीहरू ल्याउने, प्रतिस्पर्धा गराउनेका लागि गर्नुपर्छ चाहिँ के?
यस्तो हो, हाम्रो त यो त होम एन्ड होम अवेको गेम त अब आइसिसीले जुन हामीले अहिले खेलिरहेको छौँ लिग 2 होइन, अब हामीले घरमा पनि खेल्छौँ बाहिर पनि खेल्छौँ। अब नेक्स्ट मार्च अप्रिलतिर हामी चाहिँ स्कटल्यान्ड जाँदैछौँ, नेपाल स्कटल्यान्ड र अमेरिकाको लिग 2को गेम त्यहाँ हुँदैछ होइन। त्यो एउटा फर्मेट छ होम एन्ड होम अवे होइन। अब यहाँ लिएर आउन चाहिँ एक त हाम्रो एउटा मात्र ग्राउन्ड भयो टियु, त्यसमा पनि तपाईँले भने जस्तै नाइटमा गेम हुन सक्दैन, फ्लड लाइट चाहियो होइन। अब आफ्टर यो क्रेज भन्नुहोस् न, अब यो हामीले चाहिँ हाम्रो ग्राउन्डमा चाहिँ नगण्य मात्रामा दर्शकहरू चाहिँ उपस्थित भइदिएर हामी त्यहाँ चाहिँ अब त्यहाँ स्ट्याम्प प्याड होला भन्ने डर पनि भयो त्यहाँ होइन, त्यो किसिमको हामीले एक्सेस पनि छैन होइन। अब क्यानले नै आफूले सूचना जारी ल तपाईँहरू चाहिँ घरमै बसेर हेरिदिनुहोस् है भन्नुपर्ने स्थिति पनि छ, मैदानमा नआइदिनुहोस् है, हामी क्षमताभन्दा बढी भइसक्यो, अल सोल्ड भनेपछि योभन्दा पहिलाको फाइनल के अरे त्यो के तपाईँको एनपिएल भएर फाइनल मै हेर्न गइनँ, मै घरमा बसेर हेरेँ होइन।
मैदानमा नआउनुहोस् है।
अब यस्ता कुराहरू छ। त्यसैले हाम्रोले चाहिँ इन्टरनेसनल गेमहरू यहाँ गराउन एक त हामीले हाम्रो चाहिँ पूर्वाधारहरू सुविधा सम्पन्नयुक्त पूर्वाधारहरू बनाउनु पर्यो, स्टेडियम, प्लेयर बक्स एटलिस्ट 15,000 क्षमताको स्टेडियम, तर काठमाडौँमा मात्रै होइन, यो बन्नु पऱ्यो, पोखरामा बन्नु पऱ्यो, भैरवामा बन्नु पऱ्यो, मूलपानीमा बन्नु पऱ्यो, ताकि एनपिएल अब चाहिँ काठमाडौँमा मात्रै एउटा ग्राउन्डमा मात्रै होइन, यसलाई चाहिँ decentralisation, home and home away. पोखराले आफ्नो होममा खेल्न पाउनु पऱ्यो नि त होइन, पोखराले आफ्नो होम ग्राउन्डमा भयो भने त होम ग्राउन्डमा खेल्न पायो नि त होइन, जनकपुरले जनकपुरमै खेल्न पायो, भैरवाले भैरवामा खेल्न पायो। त्यो किसिमको एउटा दर्शकहरूलाई त अपनत्व ग्रहण गराउन चाहिँ भैरवामा भैरवाले खेलिरहेको छ, त्यहाँ कति आउँछ भन्नुहोस् त, मानिसहरू आउँछ नि त। त्यो पनि भयो। लकिली हामी के भन्छ भने प्राकृतिक रूपमा पनि हामी ओतप्रोत छौँ। हाम्रो नेपाल चाहिँ बाह्रै महिना बाह्रै काल खेल्ने लायकको एसी वेदर भन्छु नि हामी। अहिले भइरह आबुधाबीमा भएर 48 49 डिग्रीमा 42 डिग्रीमा चाहिँ खेल भइरहेछ, असिना पसिना त्यसै होइन।
खेल भइरहेछ।
अब उहाँहरूले चाहिँ दर्शकहरूलाई चाहिँ राख्ने एम्पल तपाईँको स्टेडियम बस्ने चेयरहरू छ होइन, उहाँहरूले नाइटमा पनि गर्नुभएको छ, त्यही गर्मी छल्न र आफ्टर अफिस चाहिँ ताकि दर्शकहरू धेरै आओस् भनेर त्यो गर्नुभएको छ। त्यो हामीले यहाँ पनि गर्न सकिन्छ, तर सरकारले यसमा चाहिँ एउटा दृढ सङ्कल्प गर्नु पर्यो। एउटा भन्नु सरकारमा बस्या खेलकुदलाई चाहिँ एउटा आफ्नो अलि माथिल्लो स्तरमा यसलाई राख्नु पर्यो। अब मन्त्रालय लिने भए सबै मन्त्रालय लिएर लास्टमा खेलकुद मन्त्रालय लिन्छ, त्यही पनि लिउँ कि नलिउँ हुन्छ, त्यस्तो हुनु भएन। पहिले म आउँछु भनेर गर्छु भन्ने किसिमको मन्त्री आउनु पर्यो, सदस्य सचिव आउनु पर्यो होइन र? त्यस्तो त्यो किसिमको गर्नुपर्छ जस्तो लाग्छ है मलाई।
तर खेल मन्त्रालयमा जान मान्छेहरू पछि हच्किन्छन्, नाक खुम्च्याउँछन्, त्यो अवस्था छ नि त अहिले त।
हर चिज खोजेर हो त, हो नि
अब खेलाडी उत्पादन गर्नलाई भइरहेका छन् अथवा मान्छेहरूको उपस्थिति, जस्तो खेलाडीहरू ल अब म यही क्षेत्रमा लाग्छु भन्न आउनेहरू चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
होइन। अहिले मलाई के खुसी लाग्छ भने हाम्रो बेलामा त्यस्तो थिएन, हामी त लुकी लुकी ट्युसन पढ्न गएँ भनेर खेलकुदमा जानुपर्छ। मैले कतिचोटि आफैले गरेको छु है, साथीलाई फोन आयो भने चाहिँ पढ्न गएको छ भन्नु भने म आफू खेल्न गएको छु कि, यो चाहिँ विराटनगरमा मैले आफैले गरेको कुरा हो। अब त्यो अहिले गर्नु पर्दैन, खेलाडीले आफैले खेलेर एउटा स्तरमा पुगेपछि आफै कमाउँछन्। जस्तो एबिसी अहिले क्याटेगोरी छ, एले 1 लाख पाइरहेछ मन्थली, बीले अलमोस्ट 75,000 50,000 सी यसरी क्याटेगोराइज रूपमा उहाँहरूले मन्थली बेसिसमा पाइरहनु भएको छ। त्यो चाहिँ त्यो हामीले पहिलोचोटि हामी क्यान चाहिँ हामी इलेक्सन भएर तपाईँको 68 वर्षको इतिहासमा हामीले पहिलोचोटि चाहिँ इलेक्सन गरेर हामी आयौँ। त्यसपछि हामीले खेलाडी कल्याणकारी कोष खडा गऱ्यौँ। त्यसपछि खेलाडीलाई दिनुपर्ने पारिश्रमिक एबिसी गरेर हामीले दिन सुरु गरे हो। त्योको कन्टिन्युटी हो, भले त्यति बेला कम थियो होला रकम, अहिले अलिक बढी भयो, तर स्टार्ट चाहिँ हामीले गरे हो, त्यसमा हामीलाई गर्व छ होइन। एज अ खेलाडी भए हुनाले पनि त्यो हुनुमा खेलाडीको एउटा भविष्य सुनिश्चित भयो नि त, वृद्धि विकासको लागि भयो।
वृद्धि विकासका लागि।
तपाईँको अहिले चाहिँ कस्तो छ भने मलाई एउटा कुरामा चाहिँ मैले भन्ने खुसी केमा लाग्छ भने अहिले प्यारेन्ट्सहरू नै आफ्नो बच्चा बुच्चीलाई लिएर चाहिँ अन्डर 16 अन्डर 19का आफै ब्याग बोकेर गरौँ हुन्छ नि त, त्यो त ब्याग त होइन, आफै बोकिदिएर चट्ट छोराछोरीलाई लिएर आएर ल खेल भनेर अहिले एकाडेमी पनि राम्रो एकाडेमीहरू खुल्याएको छ अहिले। अस्ति भर्खर ठुलो एकाडेमी काठमाडौँ क्रिकेट एकाडेमी भन्ने उहाँ खुल्या छ, के अरे यो हजुरको यो गोपीकृष्ण पछाडि होइन, अनि त्यहाँ खुल्या छ। अब यावत भक्तपुरमा खोलिरहेछ होइन, यहाँ छ अहिले। जो त्यो खोल्नुको कारण के हो भने त खेलाडीहरू बच्चा बुच्ची जुन आउने अपकमिङ जेनेरेसन छ, इन्ट्रेस्ट भएर न हो, नभए त्यो खोल्नुको कारण त थिएन नि त। उहाँले राम्रै गरिरहनु भएको छ होइन। आउने एमा राम्रो छ, तर यसलाई स्टेबिलिटीको लागि चाहिँ अब क्यानले चाहिँ एउटा एक किसिमको चाहिँ म त भन्छु एउटा एनसिए नेसनल क्रिकेट एकाडेमीहरू खोल्नुपर्छ क्यानले आफ्नै होइन। हामीले हाम्रो बेलामा खोलेका थियौँ, त्यो बिचमा त्यो बन्द भयो होइन। त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ जस्तो लाग्छ मलाई एनसिए नेसनल क्रिकेट एकाडेमी भनेर, ताकि अब सबै खेलाडी बच्चाहरू पैसा तिरेर आएर खेल्न सक्ने क्षमता पनि नभएको पनि हुनसक्छ, इन्ट्रेस्ट छ, अब यो आर्थिक उसले आउन नसक्ने पनि हुन्छ, त्यस्तालाई ताकि राम्रो ट्यालेन्ट हन्ट गरेर स्कुल लेभलमा होइन डिस्ट्रिक्ट लेभलमा चाहिँ ट्यालेन्ट हन्ट गरेर त्यस्ता खेलाडीहरूलाई चाहिँ एनसिएमा लिएर आउने होइन। यस्ता कुराहरू ग्रासरुट लेभलका स्कुल लेभलको क्रिकेटहरू अहिले एकदम राम्रो। हामीले चाहिँ योभन्दा पहिला 16वटा स्कुलहरू आएको थियो, स्वस्फूर्त रूपमा आउनु भएको थियो। हामीले ग्राउन्डको अभावले हामीले धेरै टिमलाई चाहिँ भाग लिन दिन नै सकेनौँ। अब 25-25वटा आउनु भएको छ, कसरी गर्ने, टाइम पनि कम, त्यसमा ग्राउन्ड पनि एउटामा खेलाउनु पर्ने, त्यो भएर हामी फर्स्ट कम फर्स्ट सर्भिस यो तपाईँ स्कुल लेभलमा पनि भएको छ, अस्तिको हाम्रो क्लब लेभलमा पनि त्यस्तै भयो। सधैँ हामीलाई चाहिँ काठमाडौँलाई सधैँ चाहिँ ग्राउन्डको अभाव, गर्छु भन्दाखेरि गर्न पाइँदैन, अभाव छ, त्यस्तो छ।
ग्राउन्ड अभाव छ। अब जस्तो खेलाडीहरू अझ उहाँ त तपाईँले अघि भन्नुभयो अहिले खेलाडीहरूको पारिश्रमिक राम्रै छ भन्नुभयो, तर कतिपय खेलाडीहरू पलायन भए, यहाँ बाँच्न पनि गाह्रो भयो भन्ने कुरा पनि आइरहेको छ नि।
हजुर, त्यस्तो कुरा पनि आछ। अब अस्ट्रेलिया पनि गए धेरै होइन, तर अस्ट्रेलियाबाट फर्केर आएका पनि छन्। ल म अब नेपालमा खेल्छु भन्ने पनि खेलाडी पनि मैले के अरे सुनेँ होइन। अब त्यस्तो हो, अपर्च्युनिटी नभएपछि त मान्छेहरू पलायन भइहाल्छ नि होइन। अब जसरी खाडी क्षेत्रमा चाहिँ गइरहेछन् त, हजारौँ हजारौँ युवाहरू गइरहेछन् त होइन। अब यस्ता कुराहरूलाई चाहिँ अब सरकारले एड्रेस गर्ने हो होइन। खेलकुदमा खेलकुदकोमा जसले हाँकेर बस्नु भएको छ सरकार, खेलकुद मन्त्रालय सधैँ तपाईँ खेलकुद परिषद, क्रिकेट होस् फुटबल होस् what ever जति पनि खेलकुद छ त्यसका जुन निकाय छ त्यसले चाहिँ एड्रेस गर्नु पर्यो। अब फुटबलका धेरै चाहिँ मैले अस्ट्रेलिया पलायन भयो भन्ने सुने, त्यो दुःखद कुरा हो, दुःखद कुरा हो त्यो।
आइरहेको हुन्छ बेला बेलामा, यहाँ पेट पाल्न गाह्रो भयो भनेर मान्छेहरू विदेशी भन्ने आइरहेको हुन्छ नि त।
हजुर हजुर,
यो समस्या चाहिँ तत्काल हटाउनु पर्यो।
हटाउनु पर्यो। त्यो मात्रै होइन, यो अब जस्तो खाडीमा गइरहेछन् नि हाम्रा बिचराहरू, हाम्रा जनताहरू गइरहेछन्, कति बक्सामा चाहिँ बन्द भएर आएछन् बिचरा, त्यो त टिट लाग्दो माया लाग्दो कुराहरू हो नि त। त्यो के हो त भने यो सरकारकोले चाहिँ त्यो एड्रेस गर्न नसकेर भा हो नि त, भा कल कारखाना सबै बन्द हुने स्थिति होइन। यस्ता कुराहरू हुनु भएन। जनतालाई होइन खेलाडीलाई आफ्नै देशमा बस्न सक्ने र आफ्नो जीविका उपार्जन गर्न सक्ने बनाइदिनु पऱ्यो यहीँ नै सरकारले जस्तो लाग्छ, त्यता देखाउनु पऱ्यो।
त्यतातर्फ तदारुकता देखाउनु पर्यो। अब किरण शमशेर राणा यो खेल क्षेत्रमा चाहिँ कसरी आयो, रुचि चाहिँ यता कसरी भयो?
यस्तो हो, यसको अब अलिकति पछाडि जानुपर्छ है। अब मैले खेल्न 17-18 वर्ष देशको लागि पनि खेलेँ। अब हाम्रो काठमाडौँ जिल्ला मैले फर्स्ट टाइम कस्तो भने मेरो बुवा, म अलिकति कुरा, बुवा नेपाल राष्ट्र ब्याङ्कमा म्यानेजर, त्यसको कामको दौरान उहाँलाई चाहिँ तराईमा चाहिँ अब ट्रान्सफर हुन्छ नि त, अब भैरवामा भयो, विराटनगरमा भयो, नेपालगञ्जमा भयो।
ठाउँ ठाउँमा सरुवा।
म भैरवामा अलिअलि खेल्थेँ, सानो त्यो मोजाको बल डल्लो पारेर हामी खेल्थ्यौँ त्यति बेला, काठको बनाएर। त्यति बेला त्यति ऊ भइसकेको थिएन त्यति बेला। त्यो कति 36, 37, 38 सालको कुरा हो। त्यसपछि बुवाको 39-40 सालमा चाहिँ विराटनगर सरुवा भयो। त्यसपछि म अलिकति ठुलो भइसकेको थिएँ, स्कुलले पढेर चाहिँ अब पछि एसएलसी दिने बेलामा चाहिँ 7-8 क्लासदेखि नै अब हामी चाहिँ क्लब लेभल, त्यहाँ सिद्धार्थ क्लब थियो हाम्रो त्यति बेला है। त्यति बेला तत्कालीन दाईहरू मलाई, म बिरामी हुँदाखेरि पनि सिद्धार्थ क्लबको फाइनलमा मलाई चाहिँ हर्लिक्स भिभा लिएर चाहिँ खेल्न पऱ्यो भने घरमा आउनुहुन्थ्यो उहाँहरू। तिमी भएन भने त क्लब त कहाँ हुन्छ त भनेर मलाई लिएर, त्योसम्म मलाई याद छ कि। अब एक त त्यति बेला तराईमा बसेर पनि एउटा इन्फ्लुएन्स पनि भयो होला जस्तो लाग्छ कि त्यति बेला तराई, त्यति बेला क्रिकेट त्यो टिभीमा के अरे त्यो इन्डियाको पनि क्रिकेट एकदम त्यति बेला गावस्कर कपिल देवहरूको बेला थियो नि त, वेस्ट इन्डिजमा चाहिँ भिभियन रिचर्ड्सहरू एम्ब्रोसहरूको बेला थियो होइन। त्यति बेला त्यो हेर्दा टिभीको पनि इन्फ्लुएन्स हो, प्लस साथीभाइहरू पनि त्यही किसिमको साथीभाइहरू थियो हाम्रो खेलकुदमा। वास्तवमा खेलकुदले के हो भने यो बिग्रिने बच्चाहरू छ नि, खेलकुदमा खेल्यो भने उनीहरूको त्यो खेलप्रति चाहिँ जान्छ कि बिग्रिने यो ड्रग्स एडिक्टहरू हुनेहरू चाहिँ खेलकुदमा नलागेर हो कि, खेलकुदमा लागेका बच्चाहरू कहिले पनि बिग्रिँदैन। यो कुरा चाहिँ खेलकुदमा लागेका बच्चाहरू चाहिँ कहिले पनि बिग्रिँदैन, बिजी हुन्छन् खेलकुदमा।
किनकि बिजी हुन्छन् हैन।
अब भोलिको लागि कसरी खेल्ने के खेल्ने भनेर बरु बुवा आमासँग अलिकति ब्याट स्याट किन्नलाई पैसा सैसा माग्लान् उ गर्लान् त्यो हो होइन, तर बिग्रिँदैन कि। त्यो चाहिँ मलाई खेलकुदमा लागेका बच्चा कहिले पनि बिग्रिँदैन होइन। अनि यही कुराहरू चाहिँ अब मैले चाहिँ अनि तपाईँको फर्स्ट मेरो नेसनल चाहिँ मैले उहाँबाट खेलेँ, तपाईँको विराटनगरबाट खेलेँ। त्यति बेला त विराटनगर जिल्ला स्तरीय पनि हुन्थ्यो त्यति बेला होइन, जिल्ला त्यो अञ्चल स्तरीय हुन्थ्यो। म कोशी अञ्चलबाट खेलेँ फर्स्ट 46 सालमा चाहिँ, त्यति बेला भैरवामा भएको थियो फर्स्ट है। म चाहिँ एसएलसी दिएर ठ्याक्क बसेको बेलामा खेलेको थिएँ त्यति बेला। त्यहाँबाट मेरो कन्टिन्युटी मैले चाहिँ 58-60 सालसम्म खेलेँ। त्यसपछि मेरो बुवा नेपालगञ्जमा सरुवा बुवाको त्यहाँ पनि मैले दुईवटा तिनवटा नेसनल त्यहाँबाट खेलेँ। त्यसपछि काठमाडौँ सरुवा भयो, यहाँबाट मेरो क्लब थियो, महावीर क्लब थियो, त्रिवेणी क्लब थियो, त्यहाँ क्याप्टेन भएँ। अनि 56 सालमा अब काठमाडौँले धेरै भएको थियो नेसनल गेम नजितेको त्यति बेला है। अनि अरू 8-10 वर्ष भइरहेको थियो। म चाहिँ महावीरको क्याप्टेन भयो त्यति बेला, महावीर टिमलाई चाहिँ जिताएको थिएँ, यहाँको क्लब लेभल हुन्थ्यो त्यति बेला त, त्यति एबिसीसम्म हुन्थ्यो त्यति बेला, टुडी खेलमा मारामार हुन्थ्यो क्रिकेट त्यति बेला है। अनि त्यति बेला चाहिँ जिताएर त्यति बेला तत्कालीन हाम्रो म्यानेजर दिवाकर दाई घले, अहिले काठमाडौँ जिल्लाको चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ मलाई क्याप्टेन दिनुभयो र मैले फर्स्ट क्याप्टेनसिपमै तपाईँको राजविराजमा 56 सालमा नेसनल गेम जिताएँ मैले काठमाडौँलाई। त्यो पनि एउटा गर्व छ, धेरै भइसक्यो काठमाडौँ नजिते। फर्स्टचोटि उहाँले मलाई दिनुभयो, हामीले जितेर आयौँ त्यति बेला। त्यहाँबाट कन्टिन्युटी हुँदै गयो। त्यसपछि हामी क्यानमा आइयो। क्यानमा पनि हामीले चाहिँ यही पारस खड्का एन्ड अरू खेलाडीहरूले चाहिँ हामीलाई चाहिँ तत्कालीन क्यानमा चाहिँ राम्रोसँग हामीलाई यहाँ डाइट पनि खान दिएन, राम्रोसँग पनि दिएन भनेर चाहिँ मलाई चिठी नै त्यो साइन गरेर 24-25 जना साइन गरेर दिनुभयो लेटर अझै मसँग सुरक्षित छ त्यो। त्यो भएपछि हामीले इनिसिएसन लियौँ, हामीले त्यहाँ इनिसिएसन लिएर त्यति बेला क्यानमालाई चाहिँ हामीले चाहिँ अब ल यस्तो तरिकाले हुँदैन भनेर त्यति बेला तदर्थ कमिटी बन्यो खेलकुद परिषदमा। त्यति बेला युवराज लामा हुनुहुन्थ्यो सदस्य सचिव, तदर्थ कमिटी बन्यो। त्यसले चाहिँ के त्यसको काम भने त्यसले चाहिँ चुनाव गर्ने, 68 वर्ष भइसकेको थियो सबै चिजमा चाहिँ चुनाव हुने, क्यानमा क्रिकेट एसोसिएसनमा किन नहुने, किन टिके प्रथा, टिके प्रथा जसको सदस्य सचिव आयो त्यसलाई ल आजदेखि तपाईँ फलानु फलानु हुन्थ्यो।
चुनावै नहुने।
हामीले त्यसमा रेभोल्युसन गऱ्यो, हुँदैन यसरी, यसरी क्रिकेट कहिले माथि जाँदैन, एउटा सधैँ यो चाहिँ हाम्रो चाहिँ चुनाव हुनुपर्छ, राम्रो काम गर्ने व्यक्तिले चाहिँ माथि आउनुपर्छ भनेर हामीले त्यति बेला माओवादीकै प्रधानमन्त्रीज्यू पनि प्रचण्ड हुनुहुन्थ्यो, त्यसमा त्यति बेला टङ्क आम्बो आङजी आउनुभयो। त्यति बेला अब हामीलाई माओवादीलाई लिएर आयो भनेर घुसायो भनेर हामीलाई अलिकति पनि गऱ्यो। तर क्रिकेटलाई हामीले 68 वर्षको इतिहासमा चाहिँ चुनाव गराएको त्यो पनि त बिर्सिनु भएन नि त।
हो,
त्यसपछि अहिलेसम्म चुनावी प्रकरण भइरहेछ, हरेक 4-4 वर्षमा चुनाव भइरहेछ, नयाँ मान्छे काम गर्छु गर्छु भन्ने दृढ शक्ति भएका मान्छेहरू आउनु खोजिरहेछन्, जिल्ला क्षेत्र होइन सेन्टरमा सबैमा आउनु खोजिरहेछन्।
नयाँ नयाँ मान्छे आइरहेछन्।
भनेपछि यस्ता कुराहरू अब गर्दै आइयो भन्नु पऱ्यो क्रिकेटको लागि नै। अब यो अब 52 वर्ष भइसक्यो, अझै पनि क्रिकेटको विकासमै लागिरहेको छु।
जस्तो पहिलो पटक यो अन्तर्राष्ट्रिय क्रिकेट खेल्दाको अनुभूति चाहिँ कस्तो छ?
पहिलोचोटि हामी चाहिँ त्यति बेला हामी जयकुमार नाथ शाह ट्रफीबाट हामीलाई सेलेक्सन गरिएको थियो तत्कालीन क्यानको। त्यति बेला हरेक वर्ष जयकुमार नाथ शाह भनेर हुन्थ्यो, त्यसलाई चाहिँ अहिले PM cup भनेर गरिन्छ होइन। उहाँ जयकुमार शाहज्यूको आफ्नो ठुलो योगदान छ नेपाल क्रिकेट यहाँसम्म लिएर आउनुको लागि। अलिक सानो मैले कुरा के जोड्न चाहेँ भने हामीले उहाँको नाममा चाहिँ लास्ट इयरदेखि चाहिँ school cricket under 16 school cricket चाहिँ जयकुमार नाथ शाह मेमोरियल भनेर उहाँको फ्यामिलीले पनि सर्टन हामीलाई चाहिँ हेल्प गर्नुभयो। सर्टन हामीले स्पोन्सरहरू पनि अरूबाट खोजेर हामीले अब त्यसलाई चाहिँ हरेक वर्ष निरन्तरता दिने, अब यो साल पनि हामीले गर्ने भन्ने हाम्रो इच्छा छ होइन। अब तपाईँले भन्नु पहिलोचोटि खेल्दाखेरिको अनुभव कस्तो भयो भने हामीलाई जयकुमार नाथ शाह गेम भयो, त्यसपछि हामीलाई सर्टन 24-25 जनाको एउटा सेलेक्सन गर्यो अल नेपालबाट, त्यसमा म परेँ। अनि त्यसमा हाम्रो चाहिँ त्यति बेलाको क्लोज क्याम्प चाहिँ वीरगन्जमा भएको थियो। हामीलाई त्यहाँ चाहिँ एउटा अतिथि सदन पनि होइन, एउटा मन्दिरको छेउको एउटा धर्मशालामा राखिएको थियो हामीलाई त्यति बेला होइन, धर्मशालामा राखिएको थियो। हामी बिहान बेलुका त्यहाँ प्र्याक्टिस गर्थ्यौँ। हाम्रो दिल्लीबाट कोच आउनुभएको थियो वीरेन्द्र भटनागरज्यू, हाम्रो नेपाली अरुण अर्याल सर, सुनोज सर हुनुहुन्थ्यो। त्यति बेला बिचमा त्यसपछि पाकिस्तानी कोच पनि आउनुभयो होइन। अनि त्यहाँबाट सेलेक्सन भयो त्यो 24बाट 18, 18बाट 14, यसरी म परेँ। काठमाडौँबाट रिप्रेजेन्ट गर्ने म र पुकार दाई हुन्थ्यो, पुकार पन्त हुनुहुन्थ्यो। अनि काठमाडौँ अरू क्लोज क्याम्पमा त 5-7 जना पर्नु भएको थियो, त्यसमा चाहिँ लास्ट 14मा चाहिँ हामी 2 जना पर्न सफल भयो। त्यसपछि यो फर्स्ट कुआलालम्पुर 1996मा हामी चाहिँ देशको चाहिँ भनौँ न आफ्नो गर्वका साथ झन्डा लिएर ब्लेजर लगाएर हामी चाहिँ त्यति बेला हामी मैलपो सुरुवाल लगाएर गएका थियौँ।
झन्डा लिएर।
वास्तवमा अहिले पनि मैलपो सुरुवाल लगाएर जाने चाहिँ चलन गर्नुपर्ने हो, यो त राष्ट्रिय हो नि, टोपी लाउनु पऱ्यो। हामी त्यति बेला भात गाउँले टोपी र दौरा सुरुवाल लगाएर गएका थियौँ त्यति बेला। त्यो अहिले त्यति बेला फोटोहरू छ, त्यो हेर्दा एकदम गर्व लाग्छ है। अनि हामीले त्यति बेला मलेसिया हामी गयौँ कुआलालम्पुर। त्यति बेला हामीसँग बङ्गलादेश थियो, ब्रुनाई, जापान होइन। अनि त्यति बेला बङ्गलादेश एकदम राम्रो टिम थियो त्यति बेला। अनि त्यति बेला अब तत्कालीन म्याच रेफ्री श्रीकान्तले नि भन्नुहुन्थ्यो नेपाल र बङ्गलादेश चाहिँ चाँडै वान डे माथि आउँछ भन्ने गर्नुहुन्थ्यो। तर त्यति बेला बङ्गलादेशले कहाँ पुग्यो उनीहरू बङ्गलादेश, हामी जहाँको त्यही अड्क्यो तलतिर तलतिर आएर अहिले बल्ल अब बल्ल माथि चाहिँ उक्लिँदैछौँ हामी, लय समात्दैछौँ बल्ल हामी।
लय समात्दै।
96को कुरा हेर्नुहोस् त, त्यति बेला भनेको कुरा उहाँहरूले देखेर के हामीसँग पोटेन्सियल देखेर त भन्नुभयो होला नि उहाँहरूले, होइन। अनि बङ्गलादेश सबै फुटबलका स्टेडियमहरू क्रिकेटमा परिणत भयो, स्टेडियममा परिणत भयो त्यति बेला, होइन। बङ्गलादेशले टेस्ट स्ट्याटस पाइसक्यो, हामी अझ अब वान डे स्ट्याटसमा बल्ल पाएर रमाइरहेको छौँ वान डे स्ट्याटस। अब यो वान डे स्ट्याटस पनि अहिले हाम्रो धर्मराउँदो स्थिति छ है, अब के हुनु, बचाउन गाह्रो छ है।
त्यो बचाउन गाह्रो छ।
अब हामी हाम्रो अन्तत्वगत हाम्रो चाहिँ लास्ट हाम्रो कस्तो भने भन्छ नि के अरे अर्जुन दृष्टि चाहिँ टेस्ट प्लेइङ नेसनमा हुनुपर्छ जस्तो लाग्छ। अब क्यानले त्यही अनुसार चाहिँ तपाईँको क्यालेन्डर बनाउनु पर्यो, 2 डे 3 डे 4 डेजको चाहिँ गेम गराउनु पर्यो, होइन। त्यो भयो भने तपाईँको खेलाडीले पाउने प्रोत्साहन भत्तादेखि लिएर देशले पाउने उमा पनि आइसिसीबाट पाउने रकमहरू पनि बढ्छ, डलर्सहरू, होइन। त्यो त्यही अनुसार खेलकुदलाई, खेलकुद क्रिकेटमा सबैमा त्यहीलाई छर्ने त हो नि, त्यो पैसा छर्ने हो। अब देशका अब अहिले के अरे उद्योगपतिहरू पनि यसमा चाहिँ अलिकति चाहिँ हुनुभएको, जस्तो एनपिएलमा देखिहाल्नुभयो, होइन, जोडिनु भएको छ, होइन, नेपालका उद्योगपतिहरू जोडिनु भएको छ, त्यो खुसीको कुरो हो, नेपाल क्रिकेटको सबैको लागि खुसीको कुरो हो त्यो, होइन।
जोडिनु भएको छ।
राम्रो गर्नुभएको छ क्यानले एनपिएल गरेर, त्यसलाई कन्टिन्युटी योभन्दा सभ्य र भव्य अर्को वर्ष गर्नु पऱ्यो। अब आउने वर्ष आज मार्च भइसक्यो, यहीको लास्टमै गर्ने हो, होइन। म चाहिँ पोखरा एभेन्जर्सबाट चाहिँ एज ए म्यानेजर जोडिने मौका पाएको थिएँ, होइन। त्यही भएर अब अझ अर्कोचोटि चाहिँ फ्लड लाइटमा गर्न पाए अझ राम्रो, अझ होम एन्ड होम अवेको रूपमा गर्न पाए अझ राम्रो। त्यसको लागि चाहिँ अहिलेदेखि नै चाहिँ क्यानले चाहिँ होमवर्क गर्नुपर्ने जरुरी छ, सरकारको साथ पनि जरुरी छ यसमा, होइन। यो फिजिकल इन्फ्रास्ट्रक्चर बनाउने भनेको चाहिँ यो आइसिसीले दिएर क्यानको पैसाबाट हुने कुरा होइन, यो बिलियन्स अफ रुपिज यसमा खर्च हुन्छ, होइन। यसमा चाहिँ यो भने सरकारको काम हो
आइसिसीको मापदण्ड हुनु पर्यो।
पर्यो, त्यो अनुसार टेस्ट स्ट्याटस पाउन पनि त्यो मापदण्ड हामीले मिट गर्नुपर्छ। हाम्रो फ्यान फलोइङ एसोसिएट नेसनमा सबभन्दा राम्रो फ्यान फलोइङ त्यो हाम्रो पुग्छ टेस्ट स्ट्याटसको लागि। उनीहरूले फ्यान फलोइङ कति छ, स्टेडियम कस्तो छ भन्ने पनि हेर्छ के आइसिसीले त्यो टेस्ट मान्यता दिनको लागि। त्यसमा हामी दुई तिन कुराहरूमा छौँ। अब हामी भनेको यो इन्फ्रास्ट्रक्चरहरू राम्रो बनाउनु पर्यो, फ्लड लाइट हाल्नु पर्यो, सबै सुविधा हुनु पर्यो, प्लेयर बक्स राम्रो हुनु पर्यो, होइन। अब यहाँ बस्ने भने 5 स्टार होटेलहरू त हामीसँग मजाको सबै धेरै नै छ, त्यो कुराहरू पनि हेर्छ, यसले म्याटर गर्छ, त्यो सबै छ। खालि एउटा नपुगेको भनेको हाम्रो खालि इन्फ्रास्ट्रक्चर र दर्शक दीर्घा बस्ने एउटा राम्रो स्टेडियम हामीलाई चाहिँ अत्यन्त जरुरी छ।
अब काठमाडौँ क्रिकेट सङ्घको गतिविधि चाहिँ कस्तो छ? तपाईँ निरन्तर दिइराख्नु भएको छ कि होइन? आर्थिक अलि समस्या भयो, हामीले यो गर्न सकेनौँ भन्ने छ कि कसो छ?
होइन, काठमाडौँ जिल्लाले हामीले भरसक हामीले गर्नुपर्ने कुरा गरिरहेछौँ। हरेक वर्ष हामीले गर्नुपर्ने कुराहरू चाहिँ नछुटाइकन गरेका छौँ। बरु अरू मैले जिल्लाहरूले नेटबाट प्र्याक्टिस गरेर चाहिँ उहाँहरूले चुज गर्नुहुन्छ भने हामी चाहिँ टुर्नामेन्ट गरेर नै गर्छौँ, होइन। 14वटा 15वटा 16वटा टिमहरू एक आपसमा खेलाएर नै हामी टिम बनाउँछौँ। त्यसमा काठमाडौँ जिल्लाले अहिलेसम्म राम्रै गरेको छ। उही खालि के हो भने बजेटको हिसाबमा चाहिँ हामीले सके हाम्रो तपाईँको काठमाडौँ जिल्ला रिप्रेजेन्ट गर्ने महिला तथा पुरुष खेलाडीहरूलाई चाहिँ पकेट स्वरूप होइन मन्थली यसरी पैसा दिन पाए हुन्थ्यो भन्ने हाम्रो इच्छा छ। तर त्यो इच्छा हुँदा हुँदै पनि हामीले गर्न सकिरहेका छैनौँ, कारण त्यो अभावै हो अलिकति, होइन, आर्थिक अभाव हो। हेरौँ न, अब गर्दै जाउँ, होइन, आँट्यो भने सकिन्छ पनि भन्ने चाहिँ जस्तो लाग्छ मलाई।
क्रिकेटको भविष्य उज्जवल छ, तर यसमा राज्यदेखि लिएर खेलाडीदेखि लिएर क्यानसम्मले प्रयास गर्नु पर्यो।
उज्जवल छ पर्यो एकदम।
अब अन्त्यमा खेलाडीहरू हुन्छन् नि खेलिरहेका, तर म आबद्ध हुन पाएपछि अझ प्रगति गर्ने थिएँ भन्ने खालका खेलाडीहरू हुन्छन्, उनीहरूको लागि तपाईँको सुझाव चाहिँ के?
यस्तो हो, मेरो सुझाव चाहिँ अब जुनियर भाइहरू सबै होइन, अब म पनि खेलेर आएको हुनाले मलाई केही अनुभवहरू छ। अब खालि क्यानको पछि चाहिँ गरे गेम मात्रै खेल्ने होइन, आफू पनि आफूलाई चाहिँ वर्कआउट गर्नु होला। किन पानी परेको बेला खेल्न क्रिकेटै खेल्नुपर्छ भन्ने छैन, जिम सिम गर्न सकिन्छ, आफूलाई स्ट्रेन्थिङ गर्न सकिन्छ आफ्ना होइन, पेस बलरले त्यहीमा वर्कआउट गर्न सकिन्छ। आजकल त इन्डोरहरू पनि छ, इन्डोरमा गएर आफै आफै क्यानको मात्रै होइन, आफै इन्डिभिजुअल गरेर मैले चाहिँ गर्नुपर्छ है, केही गर्नुपर्छ है भन्ने किसिमको चाहिँ एउटा दृढ सङ्कल्प गरेर चाहिँ आफूलाई चाहिँ त्यो अपडेट राख्नु पऱ्यो के। अब भुँडी पाक्लाक्क निकाल्ने किन 2-3 महिना खेल्ने त्यस्तो गर्नु भएन, आफूलाई चाहिँ अपडेट त राख्नु पऱ्यो। अब हामी 50 वर्ष हामी के अरे ऊ खेलिरहेको छौँ, हामी भेटरान कप अस्ति योभन्दा पहिला लास्ट इयर हामी तपाईँको ग्लोबल कप खेल्न हामी कराची गयौँ, 19 दिन 42 डिग्रीमा 45 ओभरको गेम खेल्यौँ हामी, बुझ्नुभयो? हामी 40 ओभर 40 वर्षभन्दा माथिका, किनभने हामी सबैले चाहिँ एउटा खेलकुद मात्रै होइन, एउटा स्वास्थ्यको लागि पनि खेलकुद भन्ने छ नि त नारा, त्यसलाई चाहिँ हृदयङ्गम गरी खेलाडीहरू सबैले आफूलाई चाहिँ अब्बल चुस्त दुरुस्त राख्नु पऱ्यो। खेल हुँदा मात्रै खेल्ने गर्ने भएन, त्यो बाहेक पनि आफूले एक्स्ट्रा वर्कहरू गर्नु पऱ्यो जस्तो लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you.
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ खेल क्षेत्रको अझ निकै फस्टाएको क्रिकेट र समर्थकहरू अझ एक नम्बर रहेको फ्यानहरू र जो समर्थकहरू नेपालमा छन्, क्रिकेटको भविष्य र सँगसँगै अहिले वर्तमान अवस्थामा क्रिकेटको अवस्था कस्तो छ भन्ने विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी तथा काठमाडौँ जिल्ला क्रिकेट सङ्घका सचिव किरण शमशेर राणा। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।